नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
यदि तपाईको मोबाइलमा पनि अगाडिपट्टि यो सेन्सर छ भने यो 2019 मा तपाईले चाहिँ आफ्नो मोबाइलमा रहेको यो सेन्सरको माध्यमबाट यो मोबाइलको दुनियाँमा तहल्का मचाउन सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनमा अगाडिपट्टि रहेको यो सेन्सरमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। आजसम्म तपाईलाई तपाईको मोबाइलमा रहेको यो सेन्सरमा लुकेको यो गोप्य ट्रिकको बारेमा कसैले पनि भनेको छैन होला, तर अब चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गरेर आफ्नो मोबाइलको यो सेन्सरद्वारा सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइल फोनलाई नछोइकन आफ्नो मोबाइलको लक खोल्न सक्नुहुन्छ र सँगसँगै तपाईले आफ्नो मोबाइललाई टच नगरिकन तपाईले चाहिँ आफ्नो मोबाइललाई लक पनि गर्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो सेन्सरमा यो गोप्य ट्रिक प्रयोग गरेर कसरी आफ्नो मोबाइललाई नछोइकन लक अथवा अनलक गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नुपर्ने हुन्छ
SENSOR space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु आफ्नो मोबाइलमा रहेको यो सेन्सर भित्र लुकेको यो गोप्य ट्रिकको माध्यमबाट आफ्नो मोबाइललाई नछोइकन लक अथवा अनलक गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस्। र साथीहरु अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ प्रोक्सिमेट्री लक अनलक। साथीहरु यो एप्लिकेसनलाई तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एक्सेप्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभेट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि देख्न सक्नुहुन्छ एक्सेप्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ प्रोक्सिमेट्री भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि एउटा बटन देख्न सक्नुहुन्छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस्, फेरि एकचोटि ब्याक गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर तेस्रो अप्सन देख्न सक्नुहुन्छ लक अनलक भनेर लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि एउटा सेटिङको आइकन देख्न सक्नुहुन्छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तीनटा बटन देख्न सक्नुहुन्छ, तपाईले चाहिँ यहाँनिर यी तीनटै बटनमा एक एकचोटि टच गरेर यी तीनटै बटनलाई यहाँनिर इनेबल गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र अब चाहिँ तपाईले आफ्नो मोबाइललाई नछोइकन लक अथवा अनलक गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलको सेन्सर माथिबाट आफ्नो हातलाई यसरी मुभ गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन लक हुनेछ र सँगसँगै तपाईले फेरि आफ्नो हातलाई यताबाट मुभ गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन अनलक हुनेछ। साथीहरु यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनलाई टच नगरिकन आफ्नो मोबाइललाई लक अथवा अनलक गर्न सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।